साथीहरू, आज हामी नेपालको प्रसिद्ध पर्यटकीय पूर्वी जिल्ला इलामको कन्यामसम्म तपाईलाई लिएर जाँदैछौँ। हाम्रो यात्रा मोरङ पथरी शनिश्चरे नगरपालिकाबाट सुरु हुँदैछ र हामी यात्राका लागि झोला प्याकिङ गर्दै अगाडि बढ्दैछौँ। शनिश्चरे बजार, यसलाई बोक्रे शनिश्चरे भनिन्छ। जति बेला जङ्गल ढालफाँड गरेर यहाँनिर बस्ती बस्दा सखुवाका बोक्रै बोक्राको चाहिँ छाना लगाइएका घरहरू भएको हुनाले यसलाई बोक्रे शनिश्चरे पनि भन्ने गरिन्छ। मनमोहन गान्धी मार्गको बाटोबाट महेन्द्र राजमार्ग भेट्न हामी अगाडि बढ्दैछौँ। पथरी चोकमा आइपुग्दा हाम्रो यात्राले नेपालको सबैभन्दा लामो महेन्द्र राजमार्गलाई भेट्छ। हामी पूर्व झापा जिल्लातर्फ उर्लाबारी दमक हुँदै अगाडि बढ्छौँ। तराईका सुन्दर चारकोसे झाडीको बीचबाट खोलिएको महेन्द्र राजमार्गको लम्बाइ 1028 किलोमिटर रहेको छ। वर्षायामको यात्रा भएकोले गर्दा बाटोमा पानीले केही अवरुद्ध गरे तापनि रेनकोटको सहारामा हाम्रो यात्रा अगाडि बढिरहेको छ।
के गिद्दी भयो यार। मास्क र चस्मा लगा न।
यही किन्ने, यही। यो यस्तो त ठिकै छ टोपी त। झ्याप्प लगायो, माग्ने बुढाको जस्तो, होइन? नाक पनि छोपिने, मास्क पनि छोपिने, सबै आँखा देखिन्छ, आँखामा एउटा चस्मा झोड्ने पछाडि भइहाल्छ। ल, यही किन्ने, यो राम्रो हो।
चारलीमा रहेको पाउ पाथिभरा मन्दिर, जहाँ ताप्लेजुङमा रहेको पाथिभरा माताले एक पाउ राखेको जनविश्वास रहेको छ।
अहिले हामी झापा जिल्लाको चाराली बजारमा रहेका छौँ र हामी मोरङबाट झापा हुँदै बिर्तामोडबाट यो चाराली 6 किलोमिटर, बिर्तामोडबाट 6 किलोमिटर यता चाहिँ चाराली चोक छ र यसको हामी चाहिँ तलतिर जाँदाखेरि झापाको सदरमुकाम चन्द्रगढी पुगिनेछ र यसको माथि मेची मार्ग हुँदै, यहाँदेखि मेची मार्ग सुरु हुन्छ र मेची मार्ग हुँदै हामी इलाम, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लाहरूमा जानेछौँ र यहाँदेखि 10 किलोमिटर उता चाहिँ काँक्रेभित्ता नाका, जुन चाहिँ नेपालको पूर्वको सबैभन्दा अन्तिम नाका रहेको छ र त्यो नाकामा हामी यहाँदेखि 10 किलोमिटर उता पुग्न सक्नेछौँ। र तपाईँहरूलाई आज चाहिँ हामी मेची मार्ग हुँदै, मेची मार्गबाट इलाम, पाँचथर र ताप्लेजुङसम्मको चाहिँ भ्रमण गराउनेछौँ। कृपया हामीसँगै रहनुहोला। चारालीबाट अब हाम्रो यात्रा सुरु हुन्छ।
चिया कसरी? 20 रुपियाँ। लु चारवटा चिया चाहिँ खाँदा सुरुमा, अनि अरू कुरा हुन्छ।
भ्लगमा चाहिन्छ नि त, दाम पनि सोध्नु सुनाउनु पर्छ नि त, यति पर्दो रहेछ।
चारालीमा बिहानको चिया नास्ता खाएर हाम्रो यात्रा चारालीदेखि मेची राजमार्गतर्फ अगाडि बढ्छ। मेची अञ्चलको तलदेखि माथिसम्म जोड्ने भएकोले यसलाई मेची राजमार्ग भनिएको हो। मेची राजमार्गको जम्मा 268 किलोमिटर मध्ये चारालीदेखि ताप्लेजुङको सुकेटार विमानस्थलसम्म कालोपत्रे भइसकेको छ। यसले झापाको बुधबारे, इलामको फिकल, तिनघरे, इलाम बजार, बिब्ल्याटे, पाँचथरको फिदिम जस्ता बजारहरू सिचोल्दै ताप्लेजुङको फुङलिङ बजार पुग्छ। यो स्थान हो बर्ने चिया बगान। यो झापाको ठुलो चिया बगान मध्येको एउटा हो। इलाम चढ्नै लाग्दा चियाले झापामा नै स्वागत गरे जस्तो लाग्छ। जोर कलशबाट झापा र इलामको सिमाना छुटिन्छ। यहाँबाट हामी अगाडि इलाम जिल्ला प्रवेश गरेका छौँ भने पछाडि झापालाई छोडिएको छ। घुमाउरो सडकमा हिँड्दाको मनमा त्रास र पहाडी आनन्द लिँदै हामी अगाडि बढ्छौँ। नागबेली बाटाहरू र पहाडका पहराको छेउछेउमा हामी हाम्रो यात्रा अगाडि बढाइराखेका छौँ। यहाँबाट गर्मी र चिसो छुट्टिन्छ। दक्षिणतर्फ गर्मी छ भने यहाँदेखि उत्तर लगलग कमाउने चिसो सुरु हुन्छ। इलाम जिल्ला नाम सुन्दै आनन्द आउँछ। बाटोबाट देखिने हरेक दृश्यले आफैलाई ताने जस्तो लाग्छ। हामी कुटी डाँडा आइपुग्यौँ। पाथिभरा मन्दिर रहेकोले गर्दा यो ठाउँ धार्मिक पर्यटकीय गन्तव्य बनेको छ। यो हरकटे बजार कुटीडाँडा र कन्यामको बिचमा रहेको बजार। रोङ गाउँपालिका सकिएर सूर्योदय नगरपालिका यहाँबाट सुरु हुन्छ। हरकटे इलामको पुरानो बजारमध्येको एक बजार हो। पहाडबाट तराई झर्नेहरूले पहाडको तरकारीहरू यहाँ खरिद गर्दछन्। इलामको प्रमुख नगदे बाली हो चिया। इलामलाई 8वटा अको जिल्ला पनि भनेर चिनिन्छ, जसमा अम्लिसो, अदुवा, आलु, ओलन, अलैँची, अकबरे खुर्सानी, अट्टु रक्सिया र अतिथि संस्कार पर्दछन्। चिया, सल्लाह र धुपीले धपक्कै बलेको कन्याम पुग्दा हामी बाटोमा घुमाउरो बाटो घुम्दै आएकाहरू पनि आनन्द महसुस गरिरहेका छौँ। यहाँ आउने जो कोहीलाई कन्याम एउटा आकर्षक गन्तव्य लाग्दछ। कन्याम नेपालकै एउटा प्रमुख वनभोज स्थल हो। भारतको दार्जिलिङ, मिरिक, सिक्किम लगायतका क्षेत्रबाट बाह्य पर्यटकहरू निकै आइपुग्ने गर्दछन्। मौसम खुल्दा यहाँबाट सगरमाथा, कुम्भकर्ण, कञ्चनजङ्घा लगायतका हिमालहरूको मनोरम दृश्य देखिन्छ। हाल कन्यामलाई अरू आकर्षक बनाउनको लागि कन्याम लेखेको फोटो खिच्ने स्थान बनाइएको छ भने बाटाहरू फराकिला बनाइएका छन्। होटल तथा पसलहरूलाई हाल फास्टफुड स्टाइलमा व्यवस्थित गरिएको छ। कन्याम घुम्दा जति आनन्द आउँछ, घोडा चढेर कुद्दा त्योभन्दा अझ अरू आनन्द थपिन्छ। केटा र केटीहरू अचेल टिकटकमा रमाइरहेको हामीले देख्न सक्छौँ। छ भने यहाँनिर चाहिँ अहिलेको पहिलाको जस्तो अव्यवस्थित बजारलाई टहरा नै बनाएर चाहिँ व्यवस्थित बनाइएको पनि हामीले स्क्रिनमा तपाईँहरूलाई देखाइराखेका छौँ। र घोडा सवार गर्ने आन्तरिक तथा बाहिर पर्यटकका लागि घोडाहरू पनि उपलब्ध छ। त्यसै गरी यहाँको मौसम कस्तो छ भने अहिले यतापट्टि तपाईँहरूले मेरो ब्याकग्राउन्डमा मौसम खुलेको देखिराख्नु भएको छ, यतातिर एउटा हुस्से उडेर आइराखेको छ र त्यसले गर्दा
यो कन्यामको मौसम, उतापट्टि धनकुटाको भेरेटारको मौसम यो उस्तै उस्तै छ। र त्यसो भएको हुनाले यदि तपाईँ नेपालको तराईमा हुनुहुन्छ, गर्मीमा हुनुहुन्छ भने चारालीदेखि आधी घन्टा बाइकमा माथि आइपुग्दा यो चिसो ठिही हुने ठाउँमा आइपुगिन्छ। अहिले म
हाल त्यहाँको स्थानीय र विभिन्न जात जातिको पोसाक समेत फोटो खिच्नका लागि भाडामा पाइन्छ र टिकटक र फेसबुकको लागि युवा युवतीहरूले आफ्ना पोसाकहरू लगाएर प्रशस्त मात्रामा
धेरै भएको छैन दाइ। म अस्ति वैशाखभन्दा अगाडि आएर त गएको, अस्ति आएर 4-5 दिन बसेँ नि माथि फिकलमा।
होइन, कन्यामभन्दा माथि हो त फिकल,
ए फिकल अरे
इलाम
यो फिकल माथि हो।
फिकल माथि हो।
चियाबारीमा लुकामारी गर्दै फोटो खिचेको हामी देख्न पाउँछौँ।
तपाईँले अघि देख्नुभएको त भरकटे हो,
कन्यामको लभ डाँडा अर्को चर्चित डाँडा हो।
त्यहाँदेखि उताको कुटी डाँडा हो।
कन्याम अनि त्यो फिकल हो। म चाहिँ उतो सोचेर छु फिकल यहाँबाट ससुराल जाँदा हिँड्दा हिँड्यो।
हालसम्म यहाँ जाने बाटो ए यहाँ त्यो त लेखेको छ।
ससुराली गइरहन्थे लुकाई।
गयो त।